साथीहरू हामी चाहिँ निस्किसक्यौँ घुम्नको लागि भनेर। ऊ राम्रा राम्रा भएर दिदी यता हुनुहुन्छ, ऊ जिनाले टिकटक बनाउँदैछिन्।
Outfit check, outfit check.
अनि हामी चाहिँ साथीले सपिङ गर्न छ अरे, अनि त्यही भएको भएर ननिस्की भएन के, त्यही भएर हामी फेरि निस्क्यौँ होइन।
के बनाइदिनु त्यो स्टुलमा राखेर देऊ।
जसो तसो गर्दै, तर धेरै टाढासम्म चाहिँ जाँदैनौँ किनकि मलाई हिँड्न मन थिएन कि जानै मन थिएन, फेरि नजाऊँ भनेको। अनि थोरै सपिङ पनि गर्न छ भनिसकेपछि चाहिँ हिँड्यौँ, किनकि साथीलाई हामी ग्रुपमा भयो बेलामा हिँड्न यति धेरै अल्छी लाग्छ भनेपछि साथीले एक्लै झन् कति अल्छी लाग्छ होला, अनि त्यही भएर हामी पनि अब हिँड्यौँ। जिना हुन्, यिनलाई नै सपिङ गर्नु पऱ्यो। हामी हिँड्यो आज चाहिँ, नहिँडी भएन, जाऊँ साथी जाऊँ, जसरी नै जाऊँ आजै त हो भनिन्। अनि त्यही भएर हामी फेरि पाइयो भने म किनिदिन्छु, यहाँ ट्रेनमा पाइन्छ भने।
मलाई एक जोडी मोजा किनिदेऊ ल। यहाँ पेन यहाँबाट टाढा छ।
हो ल ल, 150 परे नि किनिदिन्छु, गिफ्ट नै हुन्छ त्यति त गर्न सक्छु, गर्न सक्ने जति त गर्छु नि, दुःख सुख त्यही हो।
ओके,
मलाई पर्दा तिमीहरू, तिमीहरूलाई पर्दा म, त्यही त हो नि होइन र।
Thank you, अरिगातो गोजाइमासु।
ए धन्यवाद नाइदेश, लभ you. दिदीहरू चाहिँ पछाडि हिँडिराख्नु भयो उता, अनि हामी चाहिँ अगाडि अगाडि भिडियो बनाउँदा बनाउँदै हिँडिराखेको छौँ। साथी बस्नेतिर चाहिँ राम्रो रहेछ भ्यू चाहिँ, तर मौसम चाहिँ एकदम अँध्यारो छ।
कहीँ 5 जस्तोमा लिएर आउँछ नि
यति राम्रो फुल फुलेको, फुलै फुलको बगैँचामा माया लाग्ने।
के हो रे डिसेम्बरको मार्केट हो के?
ओइ कति राम्रो
ओगिनो नि रहेछ।
खै कहाँ
फुल फुलेको त्यहाँ।
के यहीँ 700 मिटर रे साढे
कोगिनो कता रहेछ त? उयो यता
साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँ। अब यहाँबाट चाहिँ यो चाहिँ जिन्जिया, अनि यहाँ साथीहरूको चाहिँ फोटोसुट चलिरहेको थियो। अनि हामी चाहिँ यहाँबाट माथि जान्छौँ, साथी चाहिँ यता छ। साथीहरू हामी चाहिँ यस्तो ठाउँमा हामी कति आनन्द छ कि यहाँ चाहिँ जिन्जिया रहेछ, अनि ठुलो ठुलो रुखहरू पनि छ। अनि यहाँ चाहिँ त्यो जापानिज बच्चाहरू छन् नि, बच्चाहरू चाहिँ खेल्दैछन् यहाँ, स्कुलबाट छुट्टी भएर होला, किनकि यहाँ 5 बज्न लागिसक्यो नि त। अनि यो चाहिँ जिन्जिया रहेछ, तर पुरानो पुरानो जिन्जियाहरू हुन्छ कि जापानमा चाहिँ सुनसान हुन्छ, कति आनन्द हुन्छ। म चाहिँ भिडियो बनाउँदै हिँडिराखेको छु, साथीहरूको चाहिँ फोटोसुट चलिराखेको छ। ऊ साथीहरू चाहिँ उता ग्रुपमा छन्, म चाहिँ यता जिन्जियाको ठ्याक्कै अगाडिनिर छु। अनि यहाँ चाहिँ एकदम आनन्द के, कस्तो रिल्याक्स फिल हुने के, आनन्द हुने। अनि यो चाहिँ जापानको गाई होला है, गाई, यो चाहिँ जापानको गाई हो। अनि यहाँ चाहिँ यो गाईको पिक्चर बनाएको रहेछ होइन। हजुरहरूलाई थाहा छ साथीहरू, यो चाहिँ जापानमा यसरी लेखेर यसरी झुटायो भने चाहिँ आफूले लेखेको विसहरू चाहिँ पुरा हुन्छ भन्ने भनाइ छ कि यहाँ चाहिँ। ओ जिना, कस्तो भयो भ्रमण?
हाई, एकदम रमाइलो, राम्रो।
हामी चाहिँ फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अब चाहिँ हामी निस्किन लागेको साथीहरू।
हाम्रो अस्मिताको च्यानललाई सब्सक्राइब गर्नु।
अनि अब चाहिँ हामी सिधै रुम जान्छौँ। हामीले चाहिँ म्याकडोनल्ड्स खान मन थियो, तर यहाँबाट चाहिँ ट्रेनमा 1.5 घन्टा लाग्छ अरे भनिसकेपछि, हिँडेर 5 घन्टा लाग्छ अरे भनेपछि अब खाना कुद्रेर 5 घन्टा हिँड्ने कुरो हुँदैन। त्यही भएर हामी चाहिँ अब रुमतिर फर्किन्छौँ। हाम्रो चाहिँ अब हाम्रो मकुदेखि चाहिँ भ्याइयो, हामी आएको। हामी चाहिँ निस्किसक्यौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै गरेर दायाँ बायाँ हेर्दै हेर्दै अब रुम फर्किने तयारी गर्दैछौँ। थोरै अगाडिसम्म जानुपर्ने रे, अनि त्यही भएर दिदी अगाडिसम्म हिँड्दैछौँ। दिदी अलि अगाडि आउनु, छिटो छिटो आउनु। दुईजना चाहिँ पछाडि पछाडि हिँडिराख्नु भयो, हामी चाहिँ यहाँ अगाडि अगाडि हिँडिराखेका छौँ। त्यही हो, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो।
हामी बाटो चिन्ने भएको भएर हामी चाहिँ अगाडि
हामी यहाँ पाइ
ओए सान रोड रहेछ त, त्यहाँ सान रोडमा जाने हो?
यहाँ
त्यहाँ जाने भए एक सौ गएर आउनु है भित्र। के लिने हो र? केही केही लिगौँला।
ओइ
हामीलाई खोइ त देखाएको दिदी र मलाई।
पछाडि हिँड्दै हुनुहुन्छ बिस्तारै बिस्तारै। साथीहरूको खुट्टा दुखे छैन अरे। घुम्ने प्लान पनि उनीहरूकै हो। म चाहिँ बरु नआए पनि खुसी थिएँ म, किनकि हिँड्न भनेपछि दुःख हुन्छ नि त, खुट्टा दुख्छ नि त।
ए ओ किन उहाँ तल हो के जाने हो?
त्यही भएर म चाहिँ हिँड्न खोजेको पनि थिइनँ, आउन खोजेको पनि थिइनँ आज, तर आइयो, रमाइलो त भइरहेछ। फोटोसोटो पनि खिच्यो, टिकटक सिकटक पनि बनाइयो। अब चाहिँ हामी जान्छौँ।
ए लास्टै नमिठो हुन्छ र
हामी चाहिँ सपिङ गर्न आयौँ। अब सपिङ गर्दैछौँ यहाँ। अनि सपिङ गरेर लिएर जाने हो। साथीहरू चाहिँ यहाँ त्यो योगुर्ट हेर्दैछन् कि दही कुन दही कस्तो हुन्छ भनेर चुमाइ गर्दैछन्।
ब्लुबेरीको नलिया फेरि त्यही यो हो कि मैले ल खाइसकिनँ, मैले तिम्रो टेस्ट नमिठो।
म चाहिँ यहाँ बसिरहेको छु ट्रली कुरेर। लिक्यो सपिङ गरेर पनि भ्याइसक्यो। सपिङ चाहिँ यहाँ छ। अनि अब हामी चाहिँ निस्किन लागेको साथीहरू सबैजना मिलेर, किनकि ढिलो भइसक्यो, एकदम चिसो चिसो पनि भइरहेछ। अनि त्यही भएर अब हामी चाहिँ टक्क लगाएर
पर्वती हो नि त।
सामान चाहिँ यहाँ छ है प्लास्टिकमा, अनि हिँडिराखेर मैले चाहिँ फुल्लै सिप टिपेर सिउरिसकेँ कपालमा।
हिँडौँ न यो घर।
ऊ साथीहरू चाहिँ अगाडि हिँड्ने हुँदै हिँडिराखेका छन्, म यहाँ पछाडि पछाडि छु क्या। सामान बोकेर हिँड्न ताइहेन गाह्रो छ साथीहरू, के गर्नु। त्यही पनि ऊ जिनाको पनि पोको छ त्यहाँ, ऊ रेशमाको पनि पोको छ त्यहाँ।
This is my Poco है, यो मेरो पोको। दिदीको पनि पोको देखाउनु।
त्यही हो, अब हामी चाहिँ घर जान्छौँ।
हामी दिदीलाई नदेखा, नबोकाएको पोको।
दिदीको त पोको,
दिदीलाई त्यस्तो माया हुन्छ भन्नु।
दिदी ठुलो मान्छे भएर हामीले बोका छैन के दिदीलाई न जिना।
किन हामी
जिना त तिमी, जिना is always beauty. जिना तिमीले हिजो ब्याड राखेको छन् भने यही हो क्या?
यही हो।
यही हो।
अँ।
यहाँ धान रोपेको रहेछ क्या?
हिजो यहाँ ट ट ट ट ट ट ट
हिजो त पुरै कराइराखेको थियो त।
खोला रहेछ कि भन्ने।
जिनाको ठाउँमा चाहिँ भ्यागुता धेरै रहेछ, राति भएपछि ट ट ट ट हो।
तिमीहरू भ्याएको त जस्तो मोटा खाऊ, म मेरो ठाउँमा भ्याएको त।
यो चाहिँ ब्याड अरे धानको, अनि यहाँ चाहिँ पुरै भ्यागुता कराइरहेको थियो कि हिजो साँझमा फर्किरहेको थियौँ नि त हामी।
जिनाले धान रोपेर अरे यहाँ देखाइदियो। छ्याबु होइन यो मल होइन, ऊ त खाइदियो खेततिर।
अनि त्यो अहिले चाहिँ देखिन्न त देखिन्न, तर कस्तो कराइरहेको थियो कि हिजो चाहिँ। जे भए पनि रमाइलो छ साथीहरू।
मेरो गाउँ
आज भोलि चाहिँ साबिसी हुन्छ, मलाई घर जान मन छैन। जिना मलाई यतै राख, उचित सान फेरि खोज्दै आउला मलाई।
के छ त?
अस्मिता सान धामे दायो आसो पनि इत्ते त मत्तर धामे दायो सिगो त सियान त गम्बर नै त।
उचिदा खाना होइन तिम्रो बोसको न।
उचिता सान हो
अझै त्यो बुढो बाजेको नाम उचिता हो।
होइन, उसको त आकियामा सान हो, कमोन सान।
अनि हिरोको?
हिरो को हिरो?
अँ, भर्खरको छिटोको।
भर्खरको ठिटो हो?
गाडी आयो अलि यता
ठिटो त छँदै छैनन्।
को फुको हो नि?
हँ,
को फुको?
त्यही हो कि त्यो ठिक होइन।
को फुको ठिटो हो?
मलाई चामल ल्याइदिने मान्छे हो।
त्यही त हो गरी मेरो बोस उचिता हो क्या त्यसको नाम। दिदी उचिता हो नि त उसको नाम त। अनि के को ठिटो देख्नु भयो त नि उसलाई, बाबाको उमेरको हो त्यो मेरो।
ढुङ्गा माटो भनेको त्यही हो।
दिदीले मेरो बोसलाई ठिटो अरे कति भर्खरको देख्नुभएछ।
बुढो हो कि त्यो बाजे।
ल हामी चाहिँ रुममा आइपुग्यौँ। अब हामी खानासाना बनाउने तयारी गर्छौँ। आजको भ्रमण पनि राम्रै भयो, बाहिर गएर आयौँ, घुमेर डुलेर सपिङ पनि गरेर। त्यही हो, सबैजनाले बाई बाई भन। Thank you for watching.
Bye bye, thank you for watching.
Bye bye.
Don't forget to like, comment, share and subscribe.
Video लास्टमा Thank you for watching. Bye bye. Love you all.